दर्शकवृन्द, बसन्तेले मधुलाई भगाउन लाग्दै गर्दाखेरि शिशिरले रोकेका छन्। हो दर्शकवृन्द, बसन्तेले मधुलाई भगाउनु हुँदैन, रितालाई माया गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् है। आउनुहोस्, यो भिडियोलाई सँगसँगै हेरौँ अनि अन्तिममा यसको समीक्षा गर्ने नै छौँ।
किन बसन्ते?
नमस्कार दर्शकवृन्दहरू।
मैले भनिसकेँ त, छिटो छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ भनेर।
बसन्ते, एक्कासी तपाईँलाई के भयो?
मधु, तिमीलाई अब यो कुराको मैले जवाफ दिइरहन फुर्सद छैन मलाई। मैले भनिसकेको छु, मसँग बिहे गर्ने हो भने छिटोभन्दा छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ। बस मेरो कुरा यति हो, म घरबाट निस्किसकेँ।
बसन्ते, तर
तर सरका कुरा मैले केही पनि जान्दिनँ। बस तिमीले मसँग बिहे गर्ने नै हो भने तिमी लुगाफाटो झोलामा हालेर हिँडिहाल। तिमीलाई मैले यो अन्तिम मौका दिँदैछु।
छ्या, तपाईँलाई एक्कासी के भएर यस्तो भन्नुभएको भन्नुहोस् त? घरमा झगडा भयो हो?
अब पनि तिमीले यस्ता कुरा गर्छौ भने हामीलाई समयले पर्खिँदैन मधु। त्यसैले तिमी छिटो छिटो लुगा झोलामा हालेर हिँडिहाल के, म तल दोबाटोमा पर्खेर बस्छु।
Hello, hello.
होइन, अहिले त झन् नबोलेर भित्र गई त, किन होला? उसलाई म यहाँ बसेको मन नपरेर हो कि सायद यस्तो गरेको?
दाई, कता हिँड्नु भएको?
शिशिर, मलाई समस्याका पहाडहरूले चारैतिरबाट एकैचोटि थिचेको बेलामा त मसित नबोलेर किन पिठ्यु फर्काएर हिँड्छस् भन् त?
भयो, अब मलाई यस्ता वाहियात कुराहरू नसुनाउनुहोस्। मलाई राम्रोसँग थाहा छ अनि राम्रोसँग चिन्न सक्छु को मान्छे कस्तो छ भनेर, किनकि मैले अलिअलि पढेको छु। तपाईँ जस्तो कर नपढेको मान्छेसँग उति बेला लामो समयसम्म सङ्गत गर्नु मेरो भुल थियो।
ठिकै छ, धन्यवाद छ तँलाई। तर हिजो आज त तैँले मेरा समस्याहरू सुन्न नसक्ने भइसकिछस्। कुनै दिन आफ्नो दाइको लागि एउटा हात काटेर पनि दिन सक्ने मान्छे होस् त। त्यसैले तँसित आज मलाई एउटा कुरा बुझ्नु थियो, आज त मसित यसरी किन तर्केर हिँडेको छस् भन् त?
मैले भनिसकेँ त, तपाईँ जस्तो गोबरसँग सङ्गत गरेर मैले के पाएँ अनि के सिकेँ? अनपढहरू भनेको अनपढ र केही बुझ्न नसक्ने हुन्छन् भन्थे, साँच्चीकै हो रहेछ।
तँ त पढेर मास्टर भएको छस् होइन? त्यसैले आज म जस्तो एउटा अनपढ मान्छेलाई राम्रोसित सिकाउँदैछस् समाज र आफन्त भनेको के हो भनेर।
तपाईँ जस्तो अनपढ र गोबरको लागि म साँच्चीकै मास्टर हुँ दाइ। त्यसैले मलाई तपाईँले जस्तो घरमा स्वास्नी राखेर बाहिर केटीसँग प्रेमलीला गरेर बस्न आउँदैन दाइ। अब त बुझ्नुभयो नि मेरो कुरा।
बुझेँ, सबै कुरा बुझेँ, तर मैले कल्पना पनि गरेको थिइनँ आज मलाई यति ठुलो समस्या परेको बेलामा तैँले पनि मलाई यस्तो भन्छस् अनि यसरी साथ छोड्छस् भनेर।
तपाईँसँग कुरा गर्ने मेरो हैसियत मिल्दैन दाइ। त्यसैले अबदेखि बाटोमा भेट हुँदा पनि नबोलेकै राम्रो। हस्, म गएँ। दाइ, मलाई थाहा छ सायद तपाईँ मसँग रिसाउनु भएको होला है।
थाहा हुँदाहुँदै किन बोल्छस् त? तँ पढे लेखेको मान्छे होस्, म एउटा अनपढ अनि गवार मान्छेसँग बोलेर तँलाई के फाइदा हुन्छ?
दाइ, मलाई माफ गर्नुहोला, उति बेला म आवेगमा आएर तपाईँलाई भन्नु नभन्नु भने, तर अब हामी जसरी पनि मिल्नै पर्छ।
भयो, अब मलाई कसैसित बोल्नु छैन। म त सबैको अगाडि बिग्रेको मान्छे हो। बिग्रेको मान्छेको जसले सङ्गत गर्छ त्यो मान्छे पनि बिग्रिँदै जान्छ। त्यसैले छोडिदे सबै कुरा, मलाई जान दे।
दाइ, आखिरमा तपाईँ र म त एउटै आमाको कोखमा 9-9 महिनासम्म बसेका रहेछौँ अनि एउटै लाम्टा चुसेर हुर्केका रहेछौँ। दाइ, यो कुरा न त तपाईँलाई आजसम्म थाहा थियो न त मलाई थाहा थियो। अब यो सबै कुराहरू छताछुल्ल भइसकेपछि हामी जसरी पनि अब मिल्नै पर्छ। यसरी हामी दाजुभाइले एक अर्कासित इख लिएर बस्यौँ भने हाम्रो फाइदा उठाउने भनेको शत्रुहरूले हो।
मैले तँलाई आज मात्र होइन, उति बेलादेखि नै एउटै लाम्टा चुसेर हुर्केको भाइ जस्तै सोचेको थिएँ, तर तैँले ती सबै भरोसाहरू तोडिसकिस्। त्यसैले तँ त मसित मिल्न सक्लास्, तर म त तैँले लगाएका ती वचनहरू सम्झिँदा कसै गरी पनि मिल्न सक्दैन।
हो दर्शकवृन्द, सहरिया बुहारीमा घटनाहरू निकै घात लाग्दा रहेका छन्। दर्शकवृन्द, सहरिया बुहारी आउने अबका भागहरू एकदमै रोचक देखिनेछन् र ती रोचक भागहरू हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर तपाईँले सहरिया बुहारी सिरियललाई हेर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।